देखिन्छ।
प्राविधिक शिक्षा नेपाल विकासोन्मुख देश भएकाले प्राविधिक शिक्षाको अति नै महत्त्वपूर्ण छ। प्राविधिक शिक्षा लियौँ भने चाहिँ ज्ञान र सिपको अवसर राम्रोसँग लिएर स्थानीय तहमा रोजगारीको अवसरहरू पनि पाउन सकिन्छ। हरेक क्षेत्रमा विकास समृद्ध बनाउनका लागि, देश निर्माण विकास समृद्ध बनाउनका लागि प्राविधिक शिक्षा सिभिल इन्जिनियरिङको चाहिँ महत्त्वपूर्ण स्थान छ। त्यसैले मैले चाहिँ प्राविधिक शिक्षा नै रोजेँ।
प्राविधिक शिक्षा मैले मेरो बच्चैदेखिको चाहना पनि हो, किनभने म अब यत्रो बिल्डिङ भवनहरू बन्दैछ होइन नेपालभरि, अरू पनि देशमा विदेश फरेन कन्ट्रीहरूको तुलनामा पनि, त्यही भएर म प्राविधिक शिक्षा रोजेको हो। र प्राविधिक शिक्षामध्ये पनि मलाई यता सिभिल इन्जिनियरिङ भन्नेतिर चाहिँ राम्रो चासो लागेको हो। अनि +2 पनि क्लियर गरेको हो मैले। अनि त्यसपछि के हुन्छ भने प्राविधिक शिक्षा पढिसकेपछि मान्छे, प्राविधिक शिक्षा आजको आवश्यकता पनि हो। प्राविधिक शिक्षा पढिसकेपछि मानिस एउटा सिप, मतलब कुनै एउटा विषयवस्तुमा आधारित सिपयुक्त हुन्छ र त्यसपछि सिपयुक्त भएपछि त्यसलाई देशमा चाहे देशभित्र देश बाहिर पनि उसलाई एउटा जागिरको अवसर प्राप्त हुन्छ। ऊ कहीँ बेरोजगार भएर बस्नु पर्दैन। र प्राविधिक शिक्षा यस्तो शिक्षा हो जसले एउटा प्राविधिक हुन्छ तर त्यहाँ भएका अरू सर्वसाधनहरूलाई, अरू क्षेत्रका साधन सामानहरूलाई चाहिँ परिचालन गर्ने एउटा महत्त्वपूर्ण भाग पनि हो।
पछिल्लो समय
प्राविधिक शिक्षा रोज्नुको मुख्य कारण भनेको चाहिँ नेपाल एउटा विकासोन्मुख राष्ट्र पनि हो। यहाँ विकास निर्माणका कार्यहरूले द्रुत गति लिन नसकिरहेको अवस्थामा चाहिँ एउटा दक्ष र सिपयुक्त जनशक्ति निर्माण गर्नका लागि चाहिँ प्राविधिक शिक्षा चाहिँ अति नै आवश्यक छ अहिलेको समयमा। अरू कन्ट्रीहरूको तुलनामा नेपालमा विकास निर्माणका कार्यहरूले खासै द्रुत गति लिएको अवस्था देखिँदैन। अरू राष्ट्रहरू चाहिँ निकै अगाडि बढिसके, तर नेपालले त्यस्तो उल्लेखनीय प्राविधिक क्षेत्रमा प्रगति गर्न सकेको छैन। त्यसैले एउटा सिपयुक्त जनशक्ति निर्माण गर्नका लागि प्राविधिक शिक्षा अति नै महत्त्वपूर्ण पनि छ। त्यसैले मैले प्राविधिक शिक्षा चाहिँ देशका लागि केही गर्न।
बताउनुहुन्छ।
तत्काल हाम्रोमा diploma in computer engineering र डिप्लोमा इन सिभिल इन्जिनियरिङका दुईटा विषयहरूको अहिले पठन पाठन भइरहेको छ। र हामीहरूले यो कलेज सुरु गर्दा, प्राविधिक शिक्षालय सुरु गर्दा के कोभिडको मारमा परेको कारणले गर्दा हामीहरूले अन्य विषयहरूलाई थप गरेर लिएर जाने र चाहिँ ठुलो स्केलमा यो कलेजलाई लिएर जाने कुरामा चाहिँ कोभिडको कारण केही समस्या परेका थिए। र आगामी दिनमा यो शिक्षालयले विश्वविद्यालय तहको ब्याचलर तहको शिक्षा हामीले अगाडि बढाउँदैछौँ। यसको निम्ति प्रारम्भिक अध्ययनहरू विश्वविद्यालयबाट प्रारम्भिक अध्ययनहरू सुरु भएका छन् र आगामी दिनमा हामीहरूले चाहिँ बिआइटी पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत रहेको BIT bachelor of information technology र बी सिभिलतर्फको ब्याचलर अफ इन्जिनियरिङको कोर्सहरू पनि आगामी दिनहरूबाट हामीले सञ्चालन गर्ने।
अध्यक्ष बस्नेत यसो भन्नुहुन्छ।
हाम्रो प्राविधिक शिक्षालय सञ्चालनमा प्रदेश सरकारले हाम्रो योजनामा पूर्ण रूपमा सहयोग उपलब्ध गराएको छ र हालसम्म प्राप्त सहयोगबाट हामीहरू पूर्ण रूपमा सन्तुष्टि छौँ कि यो विश्व यो चाहिँ शिक्षालयको फाउन्डेसन जुन हामीहरूले प्रतिष्ठानले सुरु गरिरहेको फाउन्डेसनको प्रारम्भिक चरण पश्चात चाहिँ प्रदेश सरकारको हाम्रो यस क्षेत्रको अनुगमन गरे पश्चात हामीहरूलाई बजेटहरू भवन निर्माणको निम्ति बजेट विनियोजन भएको छन् र पछिल्लो चरण त आएर सामाजिक विकास मन्त्रालयहरूले ल्याबहरू सञ्चालन गर्नको निम्ति पनि सहयोग गरेको छ। त्यस्तै गरेर पर्यटन मन्त्रालयले पनि यहाँको चाहिँ व्यवस्थापनमा सहयोग पुग्ने गरी यहाँका चाहिँ भौतिक सामग्री खरिदहरूमा चाहिँ सहयोग गरेको छ र भर्खरै पनि प्रदेश सरकारको सहयोगबाट हामीले यो भवनको केही स्तरोन्नति चाहिँ अपुरा कामहरू पुरा गर्ने क्रममा छौँ।
प्राविधिक शिक्षा सैद्धान्तिक भन्दा प्रयोगात्मक र व्यवहारिकतातर्फ उन्मुख भएकोले आफूले नै केही गर्न सकिने भएकाले विद्यार्थीहरूको प्राविधिक शिक्षातर्फ आकर्षण बढेको हो। सामुदायिक विद्यालयहरूले पनि प्राविधिक शिक्षालाई पछिल्लो समय जोड दिँदै आएको देखिन्छ। यसैको उदाहरणका रूपमा झापाकै दमक नगरपालिका वडा नम्बर 2 मा अवस्थित हिमालय माध्यमिक विद्यालयलाई लिन सकिन्छ। कक्षा 9, 10, 11 र 12 मा प्राविधिक धारतर्फ टेक्निकल कम्प्युटर इन्जिनियरिङ यस विद्यालयमा पढाइ भइरहेको छ। विक्रम सम्वत 2012 सालमा स्थापना भएको यस विद्यालयमा पछिल्लो समय प्राविधिक विषयमा अध्ययन गर्न रुचि राख्ने विद्यार्थीको संख्या बढ्न थालेको विद्यालयका प्रधान अध्यापक द्रोण श्रेष्ठ बताउनुहुन्छ। हिमालय माविमा प्राविधिक धारतर्फको शिक्षा भने 2070 सालबाट प्रारम्भ भएको थियो। तर 2063 सालमै कम्प्युटरको आवश्यकता महसुस गरी कम्प्युटर शिक्षाको सुरुवात कक्षा 8बाटै गरिएको विद्यालयका प्रधानाध्यापक श्रेष्ठको भनाइ छ।
यो हिमालय माविमा प्राविधिक धारै भनेर सुरु चाहिँ 2070 सालमा भएको हो। तर हामीले कम्प्युटरको आवश्यकता ठानेर 2063 सालदेखि कक्षा 8मा हामीले कम्प्युटर विषय सुरु गरेका चाहिँ हौँ। त्यसको संस्थापन चाहिँ मैले नै गरेको छु, टिचिङ। त्यतिखेरको अवस्थामा हामीले कम्प्युटर गर्दै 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 ल्याएर कम्प्युटरकै प्राविधिक धार हामीले 2070मा सुरु गरेका हौँ।
प्राविधिक शिक्षाको हकमा अझ विद्यार्थीलाई आकर्षित गर्न चाहिँ राज्यले के के कुरामा ध्यान दिनुपर्छ त? पुनः एकपटक हिमालय माध्यमिक विद्यालयका प्रधानाध्यापक द्रोण श्रेष्ठ।
राज्यबाट अब डाइरेक्ट भन्दाखेरि लगानी नभएको होइन, राज्यबाट लगानी भएकै छ। हामीले त्यसलाई लगानी नै नभएको चाहिँ भन्न सक्दैनौँ। तर लगानी अनुसार चाहिँ त्यो प्रतिफल दिनलाई त्यहाँका केही भित्री इन्टरनल फ्याक्टरहरू पनि मिलाउनु पर्दो रहेछ होइन। जस्तै म पहिलो विद्यार्थीको कुरा गर्छु। विद्यार्थी 9 कक्षामा 48 जना भर्ना भयो भने 10 कक्षामा त्यही 48 जनासम्म जान्छ, 11 कक्षामा गएर त्यो अलिअलि हराउँछ। कारण के त भन्दाखेरि त्यो पाठ्यक्रमको बोझ एकदमै बढी पाठ्यक्रम, अनि जुन नानीहरूले एक्सपेक्ट गरेर गएको हुन्छ अनि त्यो सक्दैन 11 12मा, अनि धेरैले छोड्छ। एउटा त्यो खालको तरिकाले गर्दाखेरि यो इन्टरनल हो। यो चाहिँ यो पाठ्यक्रमको डिजाइन, पाठ्य पुस्तकहरू, पाठ्य विषयहरू बढी भएकोले गर्दा खास गरी भन्नु भने ओभरलोडका कारणले गर्दा विद्यार्थीमा त्यो समस्या छ। र अन्य हाम्रो चाहिँ अब विद्यालयमा भन्दाखेरि प्राविधिक धारको तर्फ भनेर छुट्टै विद्यालय, छुट्टै भवन बनाऊ, छुट्टै गर भनेर सोच छैन। त्यस्तो खालको हामीहरूलाई बजेट पनि छैन। तर पनि विद्यालयमै हामीले सकेसम्म प्राविधिक धारका विद्यार्थीहरूलाई एकत्रित बनाउनका लागि 9, 10लाई शुद्ध 11, 12सँगै राख्ने गरी यसपालिदेखि मैले त्यो प्राविधिक धारका नानीहरूलाई एकैतिर बनाइदिने, संयोजकले त्यसलाई सञ्चालन गर्ने, संयोजकलाई अनि मैले रेखदेख गर्ने, यो खालको व्यवस्था मिलाएको छ अहिले। र जुन एउटा विद्यार्थी बराबर दिइने 15,000 फन्ड छ, त्यो 15,000ले नै हामीले धेरै कुरा म्यानेज गर्नुपर्छ। हामीले कतिपय कुराहरू यो कम्प्युटर भन्ने विषय पनि 2-4 वर्ष भएपछि त्यो कस्तो हुँदो रहेछ भने पुरानो हुँदो रहेछ क्या। उनीहरूलाई चाहिँ हाई पावरको अर्को कम्प्युटर, नयाँ कम्प्युटरहरू चाहिँदो रहेछ। अनि ती पुरानाले काम पनि लाग्दो रहेछ, कतिपय बिग्रेर पनि जाँदो रहेछन्। अनि ती कम्प्युटर थपिरहनु पर्ने हुन्छ। हो, त्यसलाई चाहिँ अलिकति बजेट थोरै अलि अभाव हुँदो रहेछ। तैपनि हामीहरू उहाँबाट दिएको त्यही 15,000 फन्डिङबाट त्यो कुरालाई नै म्यानेज गरेका छौँ। अनि खास गरी पाठ्यपुस्तकहरू पाठ्यक्रम अनुसार आइदिँदैन, त्यो समस्या चाहिँ त्यो पनि व्यवस्था गरिदिएदेखि अलि राम्रो हुन्थ्यो। हिजो 2070देखि हामीले जुन समस्याहरू झेल्दै थियौँ, अब यो क्रमशः हामीलाई जुन यो अनुदानहरू आइरहेछ त्यसबाट हामीले ती समस्याहरूलाई लगभग 70% त हामीले यसलाई निर्मूल गरेका छौँ। प्राविधिक धारको कक्षा 12मा एउटा टेक्निकल समस्या पनि हुँदो रहेछ, त्यसले पनि विद्यार्थीहरू अलिकति नैराश्य भएको मैले पाएको छु। जस्तै ओजिटी भनेर 6 महिना खटाइन्छ, अनि त्यो 6 महिनासम्म म्याच्योर्ड भएको मानिँदैन। अनि त्यो नमाने चाहिँ के हुँदो रहेछ भन्दाखेरि नानीहरूले अरू साधारण तर्फका विद्यार्थीले सर्टिफिकेट पाएर कलेज जोइन गरिसक्दा यिनीहरूको सर्टिफिकेट आउँदैन। अनि त्यो भएकोले गर्दा हो यो त पढ्न नहुने रहेछ, एक वर्ष लस हुने रहेछ भन्ने खालको समस्या पनि आउँदो रहेछ। र समग्रमा इकोनोमिकल्ली भन्दा हामी यसलाई 70 to 80% चाहिँ।
विद्यार्थीको आकर्षण अत्यन्त बढी छ र दमक बहुमुखी क्याम्पसमा प्राविधिक धारमा तीनटा सेक्टर छन्। एउटा विज्ञान संकाय छ, अर्को मानविकी संकायमा चाहिँ यो बीसीए छ र व्यवस्थापन संकाय चाहिँ बीबीए छ। र बीबीएमा चाहिँ अत्याधिक चाप छ। करिब करिब हामीसँग 33 विद्यार्थीको कोटा छ, त्यसमा करिब करिब 150-200 विद्यार्थीहरूले आवेदन गर्छन्, त्यसबाट हामीले छानेर लिन्छौँ। र बीसीएमा पनि त्यही किसिमको चाप छ। र बीएससीको प्राविधिक धारमा चाहिँ अहिले विद्यार्थीको चाप घट्दै गएको हामीले भेटेका छौँ। अहिलेसम्म हामीलाई प्राविधिक शिक्षाको रूपमा सस्टेनेबल कोर्सको रूपमा दिएको छ र राज्यले यदि प्राविधिक शिक्षालाई व्यवस्थित व्यवस्थापन गर्ने र सर्वसाधारण जनतालाई सहज रूपमा शिक्षाको पहुँच पुर्याउने हो भने राज्यले आफै जिम्मा लिएर प्राविधिक शिक्षालयहरू खोलेर अघि बढ्नुपर्ने हुन्छ।
दमक बहुमुखी क्याम्पसमा प्राविधिक धारमा विद्यार्थीको अवस्था र सुधार गर्नुपर्ने पक्षका बारेमा चाहिँ क्याम्पस प्रमुख डाक्टर बुढाथोकी यसो भन्नुहुन्छ।
पछिल्लो समयमा हामीले दमक बहुमुखी क्याम्पसमा प्राविधिक शिक्षालाई व्यवस्थित गर्नलाई हामीले जुन सोचेका छौँ, सोचेअनुसार हामीले ल्याब व्यवस्थापन गर्न सकेका छैनौँ। हामीलाई ल्याबको आवश्यकता छ। दमक क्याम्पस भनेको विशुद्ध सामुदायिक क्याम्पस हो र विद्यार्थीको शुल्कबाटै यो क्याम्पस सञ्चालन भएको छ, अन्य स्रोत केही पनि छैनन्। र हामीले विभिन्न सङ्घ संस्थाहरूबाट अनुदान ल्याएर चाहिँ ल्याब बनाउने सोच गरेका छौँ। करिब करिब हामीले 1 करोडभन्दा बढीको लागतमा ल्याब बनाउने एउटा प्रस्ताव योजना बनाइराखेका छौँ।
हामी आफ्नो काम आफै गर्न नसकेर परनिर्भर भइरहेका छौँ। त्यही कारण गरिबी हाम्रो स्थायी मित्र बनेको छ। पछिल्लो समय प्राविधिक कलेज खुल्ने क्रमसँगै विद्यार्थी तथा अभिभावकहरूको ध्यान प्राविधिक शिक्षातर्फ केन्द्रित हुन थालेको छ। विद्यार्थीका लागि आइरन गेट मानिने एसईई परीक्षा उत्तीर्णसँगै भविष्यमा के गर्ने भन्ने मार्गचित्र तयार गरी व्यावसायिक तथा प्राविधिक शिक्षा आर्जन गर्न सके कोही पनि बेरोजगार बनेर बस्न सन्दर्भमा प्राविधिक शिक्षालाई श्रमसँग गाँसेर हेर्नु आवश्यक भइसकेको छ।
जुन विषय अध्ययन गरिन्छ त्यो सृजनात्मक श्रम शक्तिको उत्पादक बन्न सक्नुपर्छ। देश विकासको मुख्य आधार नै शिक्षा प्रणाली भएका कारण राज्य यसतर्फ गम्भीर हुन आवश्यक छ। प्रदेश 1मा चाहिँ प्राविधिक शिक्षाको अवस्था के कस्तो रहेको छ त? यस विषयमा प्रश्न पार्दै प्रदेश 1 सामाजिक विकास मन्त्रालय अन्तर्गतको प्राविधिक शिक्षा शाखाका प्रमुख गोपाल प्रसाद दाहाल यसो भन्नुहुन्छ।
प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम को क्षेत्रमा प्रदेश नम्बर 1 मा हामी विभिन्न खालका शिक्षण संस्थाहरू मार्फत प्राविधिक शिक्षा प्रदान गरिराखेका छौँ। अहिले चाहिँ विशेष गरेर सिटिइभिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत रहेका आङ्गिक शिक्षालयहरू छन्, मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने। त्यस्तै गरेर सिटिइभिटी र विभिन्न प्रतिष्ठान अथवा स्थानीय तहहरूसँग साझेदारी मोडालिटीमा सञ्चालन भएका साझेदार शिक्षालयहरू छन्। अनि त्यस्तै गरेर सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम, जसलाई हामी टेक्स भन्छौँ, टेक्निकल एजुकेसन कम्युनिटी स्कुल, ती खालका कार्यक्रमहरू पनि रहेका छन्। अनि यता साबिकको शिक्षा विभाग, हालको मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र द्वारा सञ्चालित कक्षा 9-12 का प्राविधिक धारका स्कुलहरू पनि छन्। र केही चाहिँ निजी क्षेत्रमा सिटिइभिटीबाट सम्बन्धन लिएर शुल्क लिएर चाहिँ जनशक्ति उत्पादन गर्ने अर्थात् जनशक्ति पढाउने त्यस्ता खालका निजी शैक्षिक संस्थाहरू पनि छन्। ती विभिन्न शैक्षिक संस्थाहरूबाट चाहिँ विभिन्न विषयमा इन्जिनियरिङ, स्वास्थ्य, कृषि, त्यस्तै गरेर चाहिँ अब यो हेल्थको स्वास्थ्यको क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा, कृषिको क्षेत्रमा, होइन, इलेक्ट्रिकल इन्जिनियरिङ, अब सिभिल इन्जिनियरिङ, विभिन्न विषयहरूमा चाहिँ मध्यम स्तरका जनशक्तिहरू उत्पादन भइरहेको अवस्था छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमप्रति गोपाल प्रसाद दाहाल।
यस्तो चाहिँ यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका क्षेत्रमा हामीले अलिकति यो चाहिँ अलि प्रत्येक स्थानीय तहमा विस्तार गर्ने नेपाल सरकारको पनि नीति छ। त्यो अनुसारले धेरै स्थानीय तहमा पहाडी दुर्गम जिल्ला अथवा तराईका जिल्लाका पनि विभिन्न चाहिँ गाउँपालिका तथा नगरपालिकाहरूमा चाहिँ सिटिइभिटीबाट सम्बन्धन प्राप्त हुन् अथवा चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सञ्चालित 9-12 का हुन्। विभिन्न खालका प्राविधिक धारका प्राविधिक शिक्षा दिने विद्यालयहरू छन्। त तिनमा चाहिँ विद्यार्थीहरूको आकर्षणमा हाम्रो कोटा अनुसार कहीँ इन्ट्रान्स लिएर विद्यार्थी छनौट गरेर राख्नुपर्ने अवस्था पनि भएको देखिन्छ भने कहीँ चाहिँ कोटा त्यसको 48 जना अथवा 40 जना दुई प्रकारको क्षमता छ, कुनै विषयमा 48 जना, कुनै विषयमा 40 जना, त्यो 48 अथवा 40 जना चाहिँ नपुगिराखेको अवस्था पनि देखिन्छ। त्यो चाहिँ शिक्षालयले, सम्बन्धित विद्यालयले त्यो विषयमा चाहिँ त्यो सरकारवाला विद्यार्थीहरूबिच त्यो मेसेज पुर्याउन नसकेको जस्तो पनि देखिन्छ, तर विद्यार्थीको आकर्षण घटेको छैन।
प्राविधिक शिक्षासँगै प्रदेश 1मा उच्च शिक्षाको अवस्थालाई हेर्ने हो भने प्रदेश 1मा 6वटा विश्वविद्यालय र एउटा प्रतिष्ठान रहेको छ, जसमा त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, कृषि तथा वन विज्ञान विद्यालय र प्रदेश विद्यालयको रूपमा मनमोहन प्राविधिक विश्वविद्यालय रहेका छन् भने प्रतिष्ठानको रूपमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रहेको छ। पछिल्लो समय उच्च शिक्षालाई व्यवस्थित बनाउन र विद्यार्थीको आकर्षण बढाउन प्रदेश 1 सरकारले चाहिँ के गरिरहेको छ त? प्रदेश 1 सामाजिक विकास मन्त्रालय उच्च शिक्षा महाशाखा अन्तर्गतको उच्च शिक्षा शाखाका शाखा अधिकृत बलराम पराजुली।
वास्तवमा यो प्रदेश सरकार, यो हाम्रो संविधान 2072 को संविधानमा नै उल्लेख भएको विषय के छ भने अनुसूची 6 मा प्रदेश विश्वविद्यालय स्थापना गर्ने र उच्च शिक्षाको काम गर्ने भनेर प्रदेश सरकारको चाहिँ एकल अधिकारभित्र चाहिँ यो पर्छ। सो अनुसार यो प्रदेशले पनि, यो प्रदेश सरकारले प्राविधिक शिक्षामा अलि जोड दिने, विद्यार्थीहरू चाहिँ बाहिर चाहिँ विशेष गरेर प्राविधिक शिक्षा अध्ययनका लागि बाहिरिने क्रम चाहिँ देखिएको हुनाले यहाँ चाहिँ प्राविधिक शिक्षा प्रदान गर्ने विश्वविद्यालय स्थापना गर्नुपर्छ भनेर प्रदेश सरकारले ऐन निर्माण गरेर 2076 सालको असोज 16 गते विश्वविद्यालय ऐन, प्रदेश विश्वविद्यालय ऐन जारी भयो। सो अनुसार चाहिँ यो बुढीगङ्गा 4 मा अवस्थित रहेको मनमोहन पोलिटेक्निक त्यति बेला मनमोहन पोलिटेक्निक थियो, त्यसलाई चाहिँ मनमोहन टेक्निकल चाहिँ युनिभर्सिटी, मनमोहन प्राविधिक विश्वविद्यालयको रूपमा स्थापित गरिसकेको छ। र यही वर्षको यही असारदेखि त्यहाँ चाहिँ इन्जिनियरिङतर्फका दुईटा इलेक्ट्रोनिक्स र मेकानिकल इन्जिनियरिङको पढाइ चाहिँ ब्याचलर तहको चाहिँ सुरु हुँदैछ। त्यसको लागि इन्ट्रान्स भइवरी विद्यार्थीले भर्ना पनि लिइसकेको अवस्था छ। र त्यहाँ चाहिँ अब रेलवे इन्जिनियरिङ पढाइ हुने, त्यस्तै गरेर चाहिँ अब यो चाहिँ हेलिकप्टरहरू सम्बन्धी इन्जिनियरिङ पढाइ हुने भनेर चाहिँ अब अस्ति शिक्षा मन्त्रालयले चाहिँ एउटा चाहिँ प्र्याक्टिकलको लागि चाहिँ हेलिकप्टर पनि हस्तान्तरण गरेको मनमोहन विश्वविद्यालयलाई अवस्था छ। र अब रेलवे पढाइको लागि रेल माग गर्नको लागि चाहिँ यहाँ चाहिँ आइरहेको छ माग। हामी चाहिँ त्यो छिटै त्यो पनि शिक्षा मन्त्रालयमा सिफारिस गर्दैछौँ।
यसैगरी समग्र प्रदेश 1 को शिक्षालाई अझ व्यवस्थित गर्न र भए गरेका कामहरूलाई थप सुधार गर्न प्रदेश 1 को सामजिक बिकास मन्त्रालयसँग के छ त नयाँ र भावी योजना? सामजिक बिकास मन्त्रालय प्रदेश 1 का शाखा अधिकृत यादव प्रसाद दुलाल।
हामीले आगामी दिनमा विद्यालयहरूलाई चाहिँ हामीसँग तल्लो स्तरमा चाहिँ जिल्ला तहमा कुनै पनि कार्यालय नभए तापनि हामी विद्यालयहरूको गुणस्तर सुधारका लागि उनीहरूलाई उत्प्रेरित गर्नको लागि चाहिँ नमुना विद्यालय विकासका अवधारणाहरू ल्याएका छौँ। त्यसै गरी राम्रो गर्ने विद्यालयहरूलाई पुरस्कृत गर्ने कार्यक्रमहरू ल्याएका छौँ, जुन अब 79-80 सालबाट प्रारम्भ हुन्छन् र विद्यालयहरू मोटिभेट हुन् भनेर चाहिँ उहाँहरूलाई पुरस्कारसम्मका आधारभूत विद्यालयको लागि अलग्गै, माध्यमिक विद्यालयलाई अलग्गै यस्ता कार्यक्रमहरू पनि हामीले आगामी।
राम्रा विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्। यो राज्यका लागि ठूलो क्षति हो। त्यसैले हाम्रो शिक्षा उत्पादनमुखी बन्नुपर्छ, व्यवहारिक।